अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै विपद क्षेत्रमा फास्ट ट्र्याक मार्फत सडक पुनर्निर्माण गर्न र बेली ब्रिज पुल जडानको कामलाई तीव्रता दिन पनि प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्देशन दिएको छ। त्यस्तै समितिको बैठकले बाढी पहिरोबाट क्षति भएको विद्युत र सिँचाइ संरचना तत्काल निर्माण गर्न पनि ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध भएका राजमार्गहरू दशैं अगाडि नै खुलाउने गरी काम भइरहेको जानकारी दिए। उनले बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणका लागि 20 देखि 25 अर्ब रुपैयाँ लाग्ने आंकलन गरिएको बताए।
अरू पनि सडकहरू छन् र त्यो सबैको पुनर्निर्माणको लागि लाग्ने प्राथमिकता छुट्याएर लाग्ने भन्ने कुरा छ। र अहिले यो बाटो खोल्नको लागि मात्रै हामी धमाधम काम गरेका गरेछौँ, तर अब कहाँ कति खर्च भयो के भयो भन्ने कुरा त बिस्तारै फेरि बिलहरू त आउँदै आउन थाल्छ। तल तलै अब काम गर्नका लागि भनेका छौँ, कति अब हायर गरेर पनि इक्विपमेन्टहरू हायर गरेर, हाम्रो इक्विपमेन्टले पुगेन भने हायर गरेर पनि इक्विपमेन्टहरू लगाएर काम गरिरहेको अवस्था छ। त्यसो हुँदा बाटो खोल्नका लागि चाहिँ हामीले अन्तिम प्रयासहरू गरेका छौँ।
त्यस्तै ऊर्जा मन्त्री दीपक खड्काले बाढी पहिरोबाट क्षतिग्रस्त विद्युत संरचना बनाउने काम सुरु गरिसकेको र प्राकृतिक प्रकोपका कारण अवरुद्ध भएका विद्युत सुचारू भइसकेको जानकारी दिए। क्षति भएका ठूला संरचनाहरू तत्काल निर्माण सम्भव नभएकाले वैकल्पिक माध्यमबाट विद्युत प्रवाह भइरहेको उनले बताए।
हामी तत्कालै त्यतिखेरैदेखि यी संरचनाहरू बनाउने, निर्माण गर्ने जहाँ जहाँ सम्भव छ। कति ठाउँ बाटो छैन, हामीहरूले मात्रै प्रयास गरेर हुने अवस्था छैन, तर पोल ढलेका, विद्युतको लाइन विच्छेद भएका ठाउँतिर तत्कालै पूर्वतिर पनि तेह्रथुम, ताप्लेजुङ, पाँच थर लगाएको टोटल्ली कोल्याप्स थियो। अझ पाँच थर र इलाम त कोल्याप्सै थियो। त्यो तत्कालै हामीहरूले चाहिँ प्राधिकरणले त्यो निर्माण गरेर सञ्चालनमा आइसकेका छ।
मन्त्री खड्काले बाढी पहिरोका कारण सिँचाइ क्षेत्रमा भएको क्षतिको विवरण संकलन भइरहेको र छिटोभन्दा छिटो पुनर्निर्माण गरिने जिकिर गरे। बैठकमा समितिका सदस्यहरूले बाढी पहिरोको अलर्ट जारी हुँदा पनि राम्रोसँग पूर्व तयारी नभएकाले ठूलो धनजनको क्षति हुन पुगेको धारणा राखेका थिए।